अहिले नभनौँ होला।
भनेको कुराहरू
भित्र त अब उहाँहरूले के के गर्नु कसो गर्नुभयो हामीले त्यस्तो गर्ने, तर
मैले 1 रुपियाँ ल्याएको छु भने देखाउनु त्यहीँ ठाउँको प्रमाण च्यानल हो यो। भोलि मलाई मार्न सक्छ नि, तर म सत्यमा छु। त्यो जग्गामा कि त सबैलाई बाँडिदिनु पऱ्यो बराबर। 2 रुपियाँ खाएको छैन, म किन झुक्ने? ल मलाई मान्छे बनाउँछौ कि मेरो बाउ त्यस्तो यो कुरा भाइरल भयो भने तपाईँहरूको मलाई एड्रेस यो कुन च्यानल हो यो, मैले त भर्खर भोग्दैछु, उहाँले त घर घर भोगेर देखिसक्नु भयो।
हामीले।
उता माथि कुटीमा बस्नुहुन्थ्यो क्या घरमा आएर मेरो अहिले के भइरहेको छ ड्याम, त्यसको भिडियोहरू मसँग छ ल।
उज्जवल भविष्य टिभी।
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 नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानलमा सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
होइन, सोच्नु न आफै, मेरो यत्तिकै डेड बडीलाई त कसले माऱ्यो भनेर पोस्टमार्टम गर्छ आतेपाते खातेलाई त। मेरो बाउ त्यस्तोलाई यहाँ झन्डा मात्रै यो धेरै कुराहरू पोलिटिक्स अगाडिदेखि नै 10-15 वर्ष अगाडि पुस्तौँ पुस्ता चलाउने मान्छे तिनीहरूले चाहिँ सत्य गरेर ऊ गरेका छन्, राज गरेका छन्, मारेकै त भयो भने सबैलाई जय जय गर्ने मान्छे चाहियो नि त एकजना, अनि राम राज्य हुन्छ सबैको।
ल नमस्ते दाइ, हजुर कहाँदेखि आउनुभयो?
हजुर नमस्ते, म यता बुढानीलकण्ठ आएको।
अनि यहाँ अघोरी बाबा यहाँ बस्नुहुन्छ भनेर तपाईँ के युट्युब मार्फत चाहिँ आउनुभयो कि कसैको जानकारी मार्फत आउनुभयो कि के हो?
अब उता युट्युबबाटै हो, पहिला युट्युब हेर्थेँ मैले होइन, त्यसरी यहाँ आएपछि चाहिँ यो सोधेर तलतिर यहाँ बाबा चाहिँ यहाँ बस्नुहुन्छ भनेर आएको।
हजुर, हजुरको खास समस्या चाहिँ के हो अनि के को लागि आउनुभयो?
मेरो समस्या भनेर त्यस्तो खासै त्यस्तो त होइन छैन। म चाहिँ यो के भने यहीँ नजिकै सुन्दरी जलमा बाबा बस्नुहुन्छ अरे भन्ने सुने युट्युबमा हेरेपछि बाबा कसरी बस्नुभएको रहेछ, कस्तो हुनुहुँदो
हजुर
तपाईँ भेट्नको लागि मात्रै आउनुभएको?
रहेछ, भेट्नलाई हेर्नलाई एउटा सेल्फी पनि लिएको छु होइन मैले भर्खर
हजुर हजुर।
हजुर, अनि खास तपाईँको केही समस्या चाहिँ छैन त्यस्तो?
लिएर फर्किन लागेको म भेट्नलाई। त्यस्तो समस्या भन्नाले अब समस्या भन्नाले बाबा कस्तो हुनु रहेछ होइन, हेर्नु पऱ्यो देख्नु पऱ्यो। बाबा र युसमा यो एकदम फ्रेङ्क हुनुहुन्छ कि होइन, अनि प्रत्यक्ष कस्तो हुनुहुन्छ हेर्दाखेरि के के गर्नु रहेछ भनेर हेर्न आएको।
एकदम हजुर।
बाबा चाहिँ एकदम राम्रो हुनुहुन्छ।
तपाईँलाई यस्तो होइन बाबाप्रति कतिको, बाबाले गरेका कुराहरूप्रति कतिको विश्वास लाग्छ अनि उहाँले भनेका कुराहरू?
अब भित्र त अब उहाँहरूले के के गर्नु कसो गर्नुभयो हामीले त्यस्तो गर्ने, तर बाबाको बानी व्यवहार राम्रो छ। मलाई त भोक भोक लागेको थियो है, यत्न आएको नास्ता पनि खाएको थिएन, केरा सेरा खानिदिनु भयो होइन बाँडेर, त्यो त एकदम राम्रो गर्नुभयो नि।
हजुर
हामीले त बरु केही लिएको थिएन, उहाँले खानिदिनु भयो कि।
ठिकै छ है। अब अनि हजुर नमस्ते दाइ।
नमस्ते।
अनि हजुर पनि अब यो अघोरी बाबालाई भेट्न आउनुभएको रहेछ होइन, के युट्युबमा भिडियो हेरेर आउनुभयो कि कसैको यहाँ जा भनेर चाहिँ आउनुभयो कि के हो खास?
अनि मैले त हेरेरै हो होइन, यहाँ सुन्दरी जल म बेला बेला आइरहेको छु, त्यो हुँदाखेरि यहाँ चाहिँ हेरेरै हो।
हजुर हजुर, केही आफ्नो समस्याहरू लिएर आउनुभयो कि त्यतिकै भेटघाट मात्र बाबालाई एकचोटि भेटौँ न त भनेर आउनुभयो खास?
होइन, म पनि एउटा साधनाकै क्षेत्रको मान्छे हो, तर यसरी हेर्ने ओर्ने चाहिँ म गर्दिनँ होइन।
हजुर हजुर
आफ्नै ध्यान साधना मेडिटेसन गर्ने, आफ्नो जीवनको लागि त्यो गर्ने गर्छु।
हजुर
मेरो थोरै आफ्नो जिज्ञासा थियो एउटा, त्यस
हजुर, के जिज्ञासा लिएर आउनुभयो बाबा सामु चाहिँ हजुर?
होइन त्यो अहिले नभनौँ होला, जो सानो जिज्ञासा थियो मेरो एउटा जिज्ञासा थियो मेरो।
होइन, आफूप्रतिको केही जिज्ञासाहरू थियो? कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म शङ्खमूलदेखि होइन।
शङ्खमूलदेखि आउनुभएको? ए हस् त, धन्यवाद है जानकारीको लागि।
पहिला हामीलाई चाहिँ बुढापाकाहरूलाई, हामीभन्दा म्याच्योर मान्छेहरूलाई कुनै दाइँ राखेर पौडी खेलाउने त्यस्तो गर्नुहुन्थ्यो क्या।
बाबाले? हजुर
अनि एटिट्युड त्यस्तो थियो। अहिले भाइरल हुनुभएको रहेछ। गङ्गावर्धन बासमा चाहिँ म फेरि सँगै हिँड्छु यताउति हिँड्छु, म नि कलाकार आर्टिस्ट हो, लुट्या छन् दुनियाँले लुट्या मान्छे हो म पनि। बुढामा पनि कुरा मेरो घर परिवारै बुझ्नु न आउनु होइन, बुझेर कुरा गरेँ।
हजुर
अब तपाईँको र यहाँ बिच के कुरा गर्ने, अब यो धेरै कुराहरू छ यहाँ भनौँ माफियाले। अब म भोलि गएर म ज्यान धराप हुने कुराहरू छ, मैबाट भइरहेछ होइन।
हजुर,
मैले कसैको 2 रुपियाँ खाएको छैन हेर्नु। अब के मलाई
भनेपछि यो बाबाले के यस्तो झारफुक गर्ने के यो सत्सङ्ग कि के हो यो के हो यस्तो?
हजुर
ए यिनले चाहिँ जस्तो कि अब झारफुक गर्छन् होइन कस्तो?
उहाँ चाहिँ अब पहिल्यैदेखिको उहाँको हिस्ट्री चाहिँ मलाई उहाँलाई नै सोध्नु, मलाई थाहा छैन।
हजुर हजुर।
म पनि अन्जान भएर र अहिले मलाई चाहिँ आपत परे अवस्थामा म आइरहेको छु।
तपाईँ कहाँदेखि आउनुभयो?
अस्ति चाहिँ मैले अन्जान हिसाबले गङ्गावर्धन बाला, उहीँ हो मेरो घर चाहिँ, सुबेडी गाउँ, गागलफेदी 4 होइन।
हजुर,
तपाईँको खै के छ यार, मलाई त दिमाग खराब छ, धेरै तनावहरू छ। अहिले म आफ्नै सम्पत्ति आफ्नो भन्न पाइनँ, घर घरमा टेन्सन सबको छ, नेताले गरेर यार के छ थाहा छैन। काङ्ग्रेसको झन्डा उडेर मरे हो मेरो बाउ, नेपाली काङ्ग्रेस तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो। अहिले मेरो बिजोग हेर्नलाई मैले बनाएको मेरो ड्याडीको साथीहरू हेलिकप्टर चढ्ने भइसके, मेरो ड्याडीको डेथ भयो, पोस्टमार्टम पनि भएन। यही घाटमा हो मेरो स्नान गरेर म गएको, जनाइ फेरेको। त 15 वर्षको उमेरमा म रोइनँ, आँसु झारिनँ, तर मैले सबैको आँखामा हेरेँ, मान्छे चिनिरहेको अवस्था के धेरै कुरा छ। आफ्नै व्यथाहरू किन सुनाउनु होइन। म भाइरल भएको मान्छे नै होइन, केही नै होइन। म बाबासँग आएर भेटाएको र अन्जान हिसाबले के रहेछ त देशमा भइरहेको भनेर गङ्गा प्रधानजीलाई र उहाँलाई भेटाउँदाखेरि होइन, मैले चाहिँ अब एउटा कुरा के विचार गरेँ भने तपाईँको अब माफियाहरूलाई चाहिँ ल्याएर एकै ठाउँमा अघोरी बाबाले चाहिँ अघोरी बाबाहरूलाई सायद हुनसक्छ है, मेरो मनले भनेको कुरा है, आदेश दिएको छ कि गरेर खायो तिनीहरूको चाहिँ जसको चाहिँ गलत छ त्यसको बलि दियो भने चाहिँ आहा भएन के होला कि।
हजुरको हजुरको हजुर,
अब बाबाको चाहिँ के छ थाहा छैन, बाबाकै हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ बाबालाई नै सोध्न सक्नुहुन्छ। मभन्दा धेरै नै म्याच्योर र भोगिसकेको मान्छे, मैले त भर्खर भोग्दैछु, उहाँले त घर घर भोगेर देखिसक्नु भएको छ। उमेरै हामीले कहाँ सक्छौँ भने त्यतिका अचम्मको कुरो छ।
हजुरको शुभ नाम चाहिँ?
प्रज्वल थापा, गागलफेदी 4 भन्थ्यो पहिला, अहिले कागेश्वरी मनहरा नेपालको चाहिँ सबसे ठुलो नगरपालिका नै हो। अहिलेसम्म मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने मेरो घरमा आएर मेरो अहिले के भइरहेको छ ड्याम, त्यसको भिडियोहरू मसँग छ ल देखाइदिन्छु।
ए भनेपछि हजुरले बाबालाई
तर मैले 2 रुपियाँ कसैको खाएको छैन, मैले यो माफिया साफिया यताउति बाबासँग मैले बुद्धि लिन आएको, कुनै मैले अक्षता सक्षता लिएर भन्छन्, म त अक्षता सक्षता नलिकन आएको होइन।
भनेपछि तपाईँ पहिलेदेखि परिचित बाबासँग
बाबासँग परिचित त म भएकै छैन, सानसानोमा अरूले भनेको यहाँ स्विमिङ खेलाएको देखेँ, म त बच्चै थिएँ नि।
होइन? अहिलेसम्म जोस्
अनि त्यो बाबा चाहिँ उतै माथि कुटीमा बस्नुहुन्थ्यो क्या, त्यो बढी थियो होइन।
बच्चा हुनुहुन्थ्यो। हजुर।
अनि सानोमा हामी हेर्थ्यौँ होट बैठ गर्थ्यो अरूलाई, तर मान्छे हेरेर व्यवहार गर्थ्यो। मलाई गाली गरेर त अहिलेसम्म छैन बाबाले,
ए तपाईँले बाबालाई प्रत्यक्ष भेटा चाहिँ कतिचोटि भयो?
एकैचोटि हो त्यही बेला। त्यसपछि कहाँ गयो बेपत्ता भए, कतिचोटि गायब भयो होइन, कति ठाउँमा गायब भयो थाहा छैन, कहाँ कहाँ जानुभयो।
हजुर,
अनि पछि फेरि आउने ठाउँ बस्ने ठाउँ यही हो। अब घुम्नलाई त बाबाहरू अब कहाँ कहाँ ध्यान गर्न जाने होला नि त, त्यस्तै something what ever, no problem. जे जानकारी भन्दा नि अब अहिले यहाँनिर मैले गर्दैछु नि माथि कुरा, त्यो कुरा चाहिँ गरौँ।
हस्, जानकारीको लागि हजुरलाई धन्यवाद। हजुर हजुर।
माफिया भने के देश कसरी चलेको छ, अहिले ढाला म छु, मैले 2 रुपियाँ खाएको छैन, म किन झुक्ने, ल मलाई मान्छे बनाउँछौ कि तिमीहरू बन्छौ भनेर मैले चान्स दिइरहेको छु।
होइन, अब माथि त अब हामीलाई यस्तो हुन्छ
अब मिडियाको मान्छे तपाईँहरू, मैले कुरा गरिरहेको छु, कोही छैन, न बाउ छ, बाउलाई त यहीँ भन्न भोलि अब सिद्धो झन्डा उडेर मात्रै सिद्धो, ताराकै झन्डा उडेर चार तारा झन्डा।
होइन, हामी त अब तपाईँ यस्तो हुन्छ, बाबाकोमा आउनुभयो, त्यो यसो जिज्ञासा के छ भनेर पोख्या मात्र हो होइन। अब त्यो त हामीले हजुर।
यो कुरा भाइरल भयो भने तपाईँहरूको मलाई एड्रेस, यो कुन च्यानल हो यो, भोलि मलाई मार्न सक्छ नि, तर म सत्यमा छु, तपाईँहरूलाई मैले कुरा पोखिरहेको छु। फेरि हेर्नु है, मैले 1 रुपियाँ ल्याएको छ भने देखाउनु त्यहीँ ठाउँको प्रमाण, तर महादेव खोलासम्मको मान्छेले पैसा ल्याएको छ, म ढाला बनाएको छ एउटा भने वासिङको लेदोले तपाईँको त्यो खोलिदियो भने कोशी नदी खोले जस्तो हुन्छ, अरूले बाली खानु परेन। यसपालिदेखि मैले खेती गर्न लागेँ, घरकै टेन्सन, घर त्यो तिनीहरूकै घरको ब्याकग्राउन्ड पनि हेर्ने होइन, यसको कमजोरी छ यसलाई यसरी दुःख दिउँ। अनि त्यही घरलाई चाहिँ अनि एउटा लाउकेलाई एउटा घरै फुटाएर घर घरभित्र फुटाएर आफूले दिमाग लगाएको छैन, दुई चारजना मिलेर खानी खोल कसैले भनेको छ त, खोलाको पो खानी त प्योर त, क्या जमिनै खाने भने। अब मेरो जमिनमा चाहिँ अब मैले व्यक्तिगत सरकारी भए ल, विदेशमा जानु कानुनै छुट्टै छ नि, गणौला सडौला यताउति मऱ्यो भने कारवाही हुन्छ। अब नेपालमा जे गरे पनि हुन होला, त्यो थाहा छैन मलाई कानुन, तर मेरो व्यक्तिगत जग्गामा कि त सबैलाई बाँडिदिनु पऱ्यो बराबर, मलाई जस्तै मेरो जस्तो दुःख प्रत्येक घरमा छ, मेरो दुःख के दुःख, त्योभन्दा पनि डेन्जर दुःख होला नि अरूको फेरि झन् होइन। सोच्नु न आफै। मेरो।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।